हेलो मिन्नासान कोन्निचिवा, सबैजना आरामै हुनुहुन्छ? ल हामी फेरि पनि आइपुग्यौँ लेसन 2 को भोक्याबुलरी लिएर है। लेसन 2 लाई के भनिन्छ त? दाई निखा है। मैले नेपालीमा पनि लेख्दैछु, दाई निखा भनेको लेसन 2। ल अब हामीले लेसन 2 को भोक्याबुलरी सुरु गरौँ। मैले यहाँ यता जापानिजमा, यता नेपालीमा र त्यसको अर्थ के हुन्छ भनेर यहाँ मिनिङ लेखिदिएको छु है। जस्तै हामीले पहिला हेरौँ के छ त, कोरे। कोरे भनेको यो है, वस्तु देखाउँदाखेरि कोरे भनेर भन्दाखेरि यो, जस्तै दिस है, नजिकको वस्तुलाई कोरे, तपाईँले छुन सक्ने वस्तु दिस भनेर भनिन्छ नि यो। त्यसै गरी सोरे, सोरे भनेको चाहिँ त्यो, द्याट है, इङ्ग्लिसमा त्यो भनिन्छ, नेपालीमा त्यो भनिन्छ नि, इङ्ग्लिसमा द्याट भने जस्तो है, जापानिजमा सोरे भनिन्छ। त्यसै गरी अर्को छ आरे। आरे भनेको ऊ त्यो है, परको वस्तु देखाउँदाखेरि चाहिँ आरे भनिन्छ है। परको वस्तुहरू देखाउँदाखेरि कोरे, सोरे र आरेको प्रयोग हुन्छ। त्यसै गरी दोरे, दोरे भनेको चाहिँ कुन भनेर भनेको है, विच है। इङ्ग्लिसमा चाहिँ तपाईँको के भनिन्छ यसलाई, विच भनेर पनि भनिन्छ नि, विच है, विच भनेको दोरे। त्यसै गरी ल हेर्नुहोस् त कोनो, कोनो भनेको पनि यो, तर यो कोनो भनेको कस्तो यो हो भने यो चाहिँ मान्छे पनि देखाउँदाखेरि युज हुन्छ र वस्तु देखाउँदाखेरि पनि युज हुन्छ है। तर कोरे भनेको चाहिँ खालि वस्तु देखाउँदाखेरि मात्रै युज हुन्छ। त्यसै गरी कोनो भनेको वस्तु र मान्छे दुवैमा प्रयोग हुन्छ है। त्यसै गरी सोनो, सोनो भनेको त्यो, सोरे भनेको पनि त्यो, सोनो भनेको पनि त्यो। सोरे भनेको वस्तु देखाउँदा मात्रै युज हुने, तर सोनो भनेको वस्तु र मान्छे दुवै देखाउँदाखेरि प्रयोग हुन्छ है त्यो। त्यसै गरी आनो, हामीहरूले लेसन 1 को ग्रामर, लेसन 1 को भोकेबुलरी लेख्दाखेरि पनि यो आनोको पनि मिनिङ लेखेको थियौँ। आनो भनेको ऊ त्यो है, मान्छे देखाउँदा पनि प्रयोग हुन्छ, वस्तुमा पनि प्रयोग हुन्छ। त्यसै गरी दोनो, दोनो भनेको पनि विच हो है, कुन, विच। दोरे र दोनो भनेको दुइटै भनेको सेम अर्थ है, कुन भनेर भन्दा। तर यो दोनो भनेको मान्छे र वस्तु देखाउँदा युज हुने भयो भने दोरे भनेको वस्तुमा मात्रै प्रयोग हुने भयो। ल यो राम्रोसँग सार्नुहोस्। ल त्यसै गरी हेर्नुहोस् होन, होन भनेको बुक, किताब। जिस्यो, जिस्यो भनेको डिक्सनेरी, शब्दकोश। जासी, जासी भनेको म्यागजिन। सिनबुन, सिनबुन भनेको न्युज पेपर। नोतो, हेर्नु त नो पछि देश छ है, यो देश भनेको चाहिँ के हो भने नोलाई अलिकति लामो तान्नुहोस् भनेको है। नोतो, नोतो भनेको नोटबुक। त्यसै गरी तेच्यो, तेच्यो भनेको पर्सनल अर्गनाइजर है। जस्तै अब हामीहरूले चाहिँ आफ्नो डेली रुटिनहरू लेखेर राख्छौँ नि, 6 बजे उठ्छु, 7 बजे यस्तो गर्छु, 8 बजे यस्तो गर्न छ भनेर, हो त्यो पर्सनल अर्गनाइजर, त्यसलाई भनिन्छ तेच्यो है। र अर्को छ लास्टमा मेसी, मेसी भनेको चाहिँ बिजनेस कार्ड है, भिजिटिङ कार्ड, बिजनेस कार्डलाई चाहिँ मेसी भनिन्छ। ल त्यसै गरी कादो, कादो भनेको चाहिँ क्रेडिट कार्ड अथवा कुनै पनि कार्डलाई कादो भनिन्छ है। त्यसै गरी एनपिचु, एनपिचु भनेको पेन्सिल। बोरुपेन, बोरुपेन भनेको बल पेन है, ball point pen, ball pen जुन हुन्छ नि हामीले लेख्थ्यौँ पहिला बल पेन, हो त्यसलाई बोरुपेनलाई बोरुपेन भनिन्छ है, बोरुपेन भनेको बल पेन। त्यसै गरी स्यापु पेन्सिरु, स्यापु पेन्सिरु भनेको मेकानिकल पेन्सिल है, जुन चाहिँ तपाईँको हामीले पहिला पहिला स्कुल पढ्दाखेरि त्यो निप हालेर, त्यो कालो लिड हालेर, पेन्सिलको लिड हालेर चाहिँ युज गरिन्थ्यो नि, हो त्यसलाई चाहिँ स्यापो पेन्सिरु, मेकानिकल पेन्सिल भनिन्छ है। त्यसै गरी खागी, खागी भनेको चाबी, कि चाबीलाई खागी भनिन्छ। तोकेई, तोकेई भनेको घडी है, भित्ते घडी अथवा हातमा लगाउने नाडी घडीलाई तोकेई भनिन्छ। त्यसै गरी खासा, खासा भनेको छाता। त्यसै गरी खाबान, खाबान भनेको ब्याग है, झोलालाई खाबान भनिन्छ। तेरेबी, तेरेबी भनेको टिभी, टेलिभिजनलाई तेरेबी भनिन्छ। राजिओ, राजिओ भनेको रेडियो। खामेरा भनेको क्यामेरा है, कामेरा क्यामेरा। कम्प्युटा भनेको कम्प्युटर, कम्प्युटरलाई कोन्प्युता भनिन्छ। कुरुमा, कुरुमा भनेको कार, कारलाई कुरुमा। त्यसै गरी सिडी है, हामीले जुन त्यो भिडियोहरू हेर्दाखेरि सिडी भनिन्छ नि, हो त्यही सिडीलाई जापानिजमा पनि सिडी नै भनिन्छ है, सिडी। ल यति सार्नुहोस्। त्यसै गरी हाम्रो छ चुकुवे। चुकुवे भनेको चाहिँ डेस्क है, टेबललाई चुकुवे भनिन्छ। इसु, इसु भनेको चियर, कुर्सीलाई इसु भनिन्छ। चोकोरेतो, चोकोरेतो भनेको चक्लेट। कोही, कोही भनेको कफी है, जापानिजहरूले कोही भन्छन् कफीलाई। ओमियागे, ओमियागे भनेको उपहार है। अब कस्तो उपहार भनेर भन्नुहुन्छ भने जस्तै अब मेरो घर काठमाडौँ, म चाहिँ अब पोखरा घुम्न गएँ भने मैले पोखराबाट चाहिँ आफ्नो परिवारहरूलाई केही उपहारहरू किनेर ल्याइदिन्छु नि, हो बाहिर घुम्न गएको बेलामा बाहिरबाट किनेर ल्याउने उपहारलाई ओमियागे भनिन्छ है। बाहिरबाट ल्याइदिने उपहारलाई चाहिँ ओमियागे भनिन्छ। त्यसै गरी सौदेशका भनेको चाहिँ आइसी ए हो र भने जस्तो चाहिँ हो है। सौदेशकाको अर्थ सौदेशका ए हो र आइसी भनेको है। त्यसै गरी आनो भनेको चाहिँ के हो भने जस्तै हामी नेपालीहरू चाहिँ कहिलेकाहीँ कुरा गर्दाखेरि बिचमा अट्केर अँ भन्छौँ नि, हो त्यस्तै चाहिँ जापानिजहरूले चाहिँ बिचमा अट्किँदाखेरि कहिलेकाहीँ बोल्दाखेरि बिचमा अट्किन्छन् नि होइन, त्यति बेला आनो भनेर भन्छन् के। आनो वतासिवा राम देश, म चाहिँ राम हो भने जस्तै है, अँ भनेर अट्के जस्तै जापानिजहरूले चाहिँ आनो भन्छन्। ल ल त्यसै गरी एचु, एचु भनेको चाहिँ तपाईँको के हो भने ओ है, कुनै चिज अब एकदमै तपाईँको आश्चर्यजनक कुरा सुनियो भने चाहिँ एकदम सरप्राइजमा ओ भनेर भन्दाखेरि एचु भनेर भन्छन् है जापानिजहरूले। त्यसै गरी दौजो, दौजो भनेको चाहिँ लिनुहोस्, तपाईँले केही कुरा कसैलाई दिँदाखेरि लिनुहोस् भनेर भन्नुपर्दा दौजो भनिन्छ है। त्यसै गरी दौमो आरिगातो गोजाइमास, दौमो आरिगातो गोजाइमास भनेको चाहिँ धेरै धेरै धन्यवाद, thank you very much भनेको है। त्यसै गरी तपाईँको अर्को छ आ भनेको पनि ओ हो है। आ र एचु भनेको चाहिँ अब केही कुरा तपाईँले अनएक्सपेक्टेड, एक्सपेक्टै नगरेको कुरा सुन्दाखेरि एचु भनेर भनिन्छ भने आ भनेको चाहिँ के हो भने जस्तै तपाईँले चाहिँ केही कुरा थाहा थिएन, तपाईँले चाहिँ त्यो कुरा सुन्नुभयो है, त्यहाँ चाहिँ ओ भनेर भन्दा आ भनेर भन्छन् है जापानिजहरूले। त्यसै गरी अर्को छ कोरेखारा ओसेवानी नारीमास। कोरेखारा ओसेवानी नारीमास भनेको के हो भने तपाईँ चाहिँ जापान गइसकेपछि नयाँ छिमेकीहरूसँग भेट्दाखेरि भनिने कुरा हो है। एडभान्समा धन्यवाद छ तपाईँलाई, अबदेखि तपाईँको सहयोगको आशा गर्दछु है, एडभान्समा धन्यवाद छ भनेर भन्नुपर्दा कोरेखारा ओसेवानी नारीमास भनिन्छ है। नयाँ छरछिमेकहरूलाई भन्ने कुरा हो यो भनेको है। Thank you in advance, धन्यवाद, अबदेखि तपाईँको सहयोगको आशा राख्छु, अबदेखि तपाईँको सुख दुःखमा म पनि छु भन्ने चाहिँ यसले अर्थहरू दिन्छ है कोरेखारा ओसेवानी नारीमासले। ल त्यसै गरी कोचिरा कोसो योरोसिकु ओनेगाई सिमास भनेको चाहिँ nice to meet you too अथवा pleased to meet you too है, जुन हामीले लेसन वानको भोकेबुलरीमा सिकेको थियौँ नि, दौजो योरोसिकु ओनेगाई सिमास है, तपाईँलाई भेटेर खुसी लाग्यो भनेर कसैले भन्यो भने त्यसको रिप्लाई हामीले दिन सकिन्छ कोचिरा कोसो योरोसिकु ओनेगाई सिमास, मलाई पनि तपाईँलाई भेटेर खुसी लाग्यो, मलाई पनि तपाईँलाई भेटेर धेरै खुसी लाग्यो भनेर भन्न सकिन्छ है। दौजो योरोसिकु ओनेगाई सिमासको रिप्लाई कोचिरा कोसो योरोसिकु ओनेगाई सिमास, जसको अर्थ हुन्छ nice to meet you too अथवा pleased to meet you too है। त्यसै गरी अब मैले तपाईँहरूलाई चाहिँ यहाँ बोनसमा राखिदिएको छु जस्तै तिनवटा, एउटा खाइवा। खाइवा भनेको चाहिँ के हो भने हरेक तपाईँहरू चाहिँ लेसन बुक पढ्दाखेरि तपाईँहरूले चाहिँ खाइवा, बुनकेई र रेइबुन भनेर हेर्न सक्नुहुन्छ। त्यो भनेको के हो त, खाइवा भनेको चाहिँ कन्भर्सेसन है, कुराकानीलाई खाइवा भनिन्छ। त्यसै गरी बुनकेई, बुनकेई भनेको चाहिँ सेन्टेन्सको फर्म है, बुन भनेको सेन्टेन्स र केही भनेको फर्म, सेन्टेन्स फर्मलाई बुनकेई भनिन्छ। त्यसै गरी रेइबुन भनेको चाहिँ इक्जाम्पल सेन्टेन्स है, रेई भनेको इक्जाम्पल भयो, बुन भनेको सेन्टेन्स।
ल, यतिसँग हाम्रो लेसन 2 को भोकेबुलरीको पनि इन्ड हुन्छ। अब राम्रोसँग मेहनत गर्नुहोला। अब नेक्स्ट भिडियो भनेको हाम्रो लेसन 2 को ग्रामरलाई लिएर आउँछ। ल, आजको लागि यति। सायोनारा मिन्नासान, गाम्बात्ते कुदासाई। मेहनत गर्नुहोस्।